साइप्रसमा महिनाको खर्च कति? आज म तपाईहरुलाई एक मिनेटमै वास्तविक कुरा भन्छु है त। साइप्रसमा चाहिँ महिनाको खर्च सबैको एउटै हुँदैन। सबभन्दा पहिले हेर्नुपर्ने कुरा भनेको चाहिँ तपाईको कम्पनीले तपाईलाई खाना बस्न दिएको छ कि छैन। यदि कम्पनीले तपाईलाई बस्न दिएको छ तर खाना दिएको छैन भने सामान्यतया खाना र सानोतिनो व्यक्तिगत खर्च गरेर चाहिँ महिनाको करिब 150देखि 200 युरो चाहिँ पुग्न सक्छ है त। बट कम्पनीले चाहिँ खाना बस्न दुवै दिइरहेको छ भने चाहिँ यस्तो अवस्थामा चाहिँ खर्च धेरै कम हुन्छ। कहिलेकाहीँ साथीहरूसँग बाहिर घुम्न जाने, कफी खाने, आफूलाई चाहिने सामान किन्ने, यति मात्रै खर्च हुन्छ है त। सो यातायातको कुरा गर्दाखेरि चाहिँ नियमित बस चढ्ने हो भने चाहिँ मन्थली बस पास लिन सकिन्छ, तर कहिलेकाहीँ मात्रै हिँड्ने बानी छ भने चाहिँ सिटीभित्रको बसको भाडा करिब 2 युरो हुन्छ एकपटकको र अर्को सहर इन्टरसिटी जानु पर्दाखेरि चाहिँ कम्तीमा 5देखि 6 युरोसम्मको हुन्छ है त। सो अब सबै कुरा तपाईहरूको बानीमा चाहिँ भर पर्छ। धेरै बाहिर खाने, धेरै सपिङ गर्ने हो भने चाहिँ खर्च बढ्छ, तर बचत गरेर बस्ने हो भने चाहिँ खर्च धेरै नै कम हुन्छ। कसै कसैको काम यस्तो पनि हुन्छ कि बाहिर निस्किने समय नै हुँदैन। यस्तो अवस्थामा चाहिँ महिनामा एकपटक मात्रै बाहिर गएर आवश्यक सामान किन्यो भने चाहिँ 40देखि 50 युरो मात्रै पनि खर्च हुन सक्छ। त्यसैले चाहिँ कम्पनीले सुविधा दिएको अवस्थामा चाहिँ धेरै जस्तो नेपालीको व्यक्तिगत खर्च भनेको चाहिँ 100देखि 150 युरो जतिको वरिपरि हुन्छ। तर यो तपाईँको जीवनशैली र खर्च गर्ने बानीमा पनि भर पर्छ। र साइप्रसको तलब, ओभरटाइम वा यहाँको वास्तविक जीवनबारे यस्तै भिडियो चाहिन्छ भने फलो गर्न नबिर्सिनुहोस्। अनि अर्को कुनै प्रश्न छ भने कमेन्टमा लेख्नुहोस्, अर्को भिडियो त्यही विषयमा बनाउँछु।